अब नेपालमा विकास नहोला जस्तो भइसक्यो। जबसम्म शेरबहादुर देउवा, प्रचण्ड, त्यसपछि अर्को केपी ओली, यिनीहरूको डेट नहुन्जेलसम्म नेपालमा विकास हुँदैन। यिनीहरूलाई खाडीतिर युवाभरि मिलेर खाडीतिर पठाऊ के, यिनीहरूलाई खाडीतिर पठाऊ होइन, यिनीहरूको काम छैन। अब आर्मी पुलिस पनि के भन्ने, पुलिसहरू जनतालाई गोज्ने काम अरू केही छैन। तिनले अब भ्रष्टाचारी नेताहरूलाई मजाले सोल्डर ठोकिरहेछ, अब सुरक्षा गरिरहेछ होइन, जनता सुरक्षा त कहाँ जाऊ जाऊ, देशको सुरक्षा कहाँ जाऊ जाऊ, त्यस्तो पनि छैन। के गर्नु पर्यो भने आर्मी पुलिस मिलेर होइन, के गर्ने भनेपछि आर्मी पुलिस मिलेर नेताभरि सबै डाँस खेदिने क्या, कतै खाडीतिर खेदिने, खाडी जता जाऊ जाऊ मतलब भएन। आर्मी पुलिसले के गर्ने भनेपछि सरकार कब्जा गर्ने। सरकार कब्जा गरेपछि 90-95 हजार आर्मी त्यस्तै होलान्, 90-95 1 लाख जति पुलिस, सशस्त्र त्यही 80-90 हजार होलान्, कति छन् सबै। त्यत्रो मिल्यो भने त सरकार मजाले चलाउँछ, अनि सरकार चलायो भने देश विकास पनि हुन्छ। हामी खाडीमा पठाउने युवालाई बरु बढी नभए पनि 25-30 हजार सेलरी दिएर त्यहीँ आर्मी पुलिसमा भर्ती गराऊ क्या। अनि भर्ती गराऊ 25-30 हजारमा महिनामा मजाले विकासहरूका काम निर्माण गर्ने। बस त्यो नेतालाई किन सल्युट ठोक्ने, कुटो कोदालो समातेर मजाले जब्बल सब्बल घन सबै समातेर कोही रोड खन्न जाने, कोही यताउता के हुन्छ विकासको हर कामहरूतिर लाग्ने नि। नेपाल सानो मुठीको देश त 2 वर्षभित्रै कायापलट हुन्छ। हामीले त्यस्तो गरेपछि बल्ल हुन्छ। यी नेताहरूलाई अब भोट दिएर केही कामै छैन। यिनीहरूलाई भोट दियो, अब खाडीतिर गयो, अनि रेमिट्यान्स पठायो, मजाले रिङ्ने कुर्सीमाथि बस्यो, मजाले कप्प कप्प खाछ, भुँडी लागेको छ, 10-12 पछाडि 10-12 अगाडि मजाले सेक्रेटरी हँडालेको छ, ठुल्ठुला भाषण गरेको छ। यो गरेपछि बल्ल हुन्छ। नत्र आर्मी पुलिसको पनि काम छैन। हेर्नुहोस्, आर्मी पुलिसले सक्छ भनेपछि ती नेतालाई सल्युट पनि गर्नु पऱ्यो, भ्रष्टाचारी गरेर तिनीहरूले गऱ्यो भने तिनीहरूको चाकमा यस्तो डन्डा बर्साउनु पऱ्यो क्या आर्मी पुलिसले पनि। तिनीहरूको सुरक्षा गर्ने, तिनीहरूलाई नराम्रो काम गरेपछि ठोकिदिने। अब हामी जस्तो मान्छेले त मिल्दैन त्यहाँ। अब के भन्छ, सेक्युरिटी भने आर्मी पुलिसै हो होइन र? अब हामी जस्तोलाई भेट्न दिएको भए नेताहरूका चार चार दाँत अगाडि खस्थे होला, के के हुन्थ्यो हुन्थ्यो।